पनि राख्नुभयो। अनि खुजुरा खुजुरी यो बिहे गरेका 4 लाखको झोला के के त्यो त नजाउँ के, आफ्नो पार्टीभित्रको अराजक कार्यकर्ताहरूलाई आफैले नै भित्र नै कारवाहीतिर लाग्ने हो।
होइन, कमाएको के छ, बिजनेस के छ, व्यवसाय के छ, न सरकारी जागिर हो न विदेश बसेर महिनाको स्यालेरी बनाएको खालि तपाईँहरू चाहिँ त्यस्तो हावा कुरा नबोल्नुहोस् न।
यहाँ सुन्नु न, त्यो सबै एक मुष्टमा आउँछ क्या भानु दाइ, पहिला यहाँ सुन्नु न, सबै एक मुष्टमा आउँछ के।
तपाईँको महिना कि काठमाडौँमा एउटा सब पसल छ भन्नु पर्यो कि बिजनेस गरेको छु भन्नु पर्यो कि विदेशमा गएर महिनाको यति कमाउँछु भन्नु। नेताको चाहिँ के हो? नेता हुने बित्तिकै महिनै पछि अरबौँ पैसा कमाइन्छ हावाको। त्यही भएर ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पैसाको त्यो सुन क्विन्टलको क्विन्टल लुटेर गएको छ भने शङ्कर कोइरा के अरे शङ्कर पोखरेलले भनिसक्यो 8 क्विन्टल कि 9 क्विन्टल त्यहाँ गयो, त्यहाँ ए माओवादी लग्यो भने छ।
समस्याको समाधान हुँदैन भानु दाइ, सदुपयोग गर्नुपर्छ।
तपाईँकै गोपाल किराँतीले चाहिँ जनार्दनले यहाँबाट यसरी लग्यो, अर्कोले यसरी लग्यो भने तपाईँहरूकै माओवादीको 50 टुक्रा फुटेको माओवादी प्रकाण्डले भनेको छ साउदी कतार मलेसिया यति पैसा भनेछ।
ए भानु सर, तपाईँ यहाँ गहिरो कुरा छ के, तपाईँहरू यहाँ सुन्नु न सर, म यहाँ सुन्नु है, तपाईँले गलत बुझिहाल्नुहुन्छ के मान्छेलाई।
तपाईँहरू खालि अनि तपाईँहरूको नेताजी राम्रो, तपाईँहरूकै कुरामा हामीले सुनिराख्नुपर्ने त्यो खालको बहस नगर्नुहोस्। हाम्रो नेताको गल्ती भयो, यता सुन्नुहोस्, हाम्रो नेताको गल्ती भयो, त्यो भएर हामीले चाहिँ यसलाई चाहिँ कसरी सुधारेर जाने हो भन्ने तर्क गरियो भने एउटा बाटोमा जान सकिन्छ। होइन हाम्रो नेता त एकदम दुधले नुहाएको हो, केही चोटपटकै छैन भन्नु भने त्यो तरिकाले बहस नगर्नु क्या, त्यो समाजलाई पनि त्यसलाई चाहिँ मिसलिड गर्छ क्या।
यहाँ सुन्नु न, हामीले के छुट्याउनु पर्छ भने नि फ्याकल्टी छुट्याउनु पर्छ के, फ्याकल्टी छुट्याउनु पर्छ।
तपाईँको यहाँ देशको जनताहरू चाहिँ पीडित छ, त्यसलाई मिसलिड गर्छ।
जस्तो ठुल्ठुलो राष्ट्रिय मुद्दाहरू छन् नि, त्यो राष्ट्रिय मुद्दाहरू चाहिँ सेक्सन वाइज गर्नुपर्छ के। जस्तो प्रचण्डले लाएको चप्पल, यो राष्ट्रिय मुद्दा होइन के, यो भनेको खुजुरा खुजुरी हो। यो एकै मुष्टमा चाहिँ अनुसन्धानभित्र चाहिँ कसरी आउँछ,
तपाईँको फेरि त्यही भन्नुहुन्छ कि तपाईँ हिजो बाटोमा उहाँ चप्पल मात्रै खाएर हिँडेको मान्छेले आज अहिले अझ भने के तपाईँले नबोल्नुहोस् न।
सम्पत्ति शुद्धिकरणमा चाहिँ राखेपछि सबै आउँछ क्या, यो चप्पल आउँछ, झोला आउँछ होइन।
तपाईँ र हामीले लडेर ल्याएको युद्ध, यता सुन्नुहोस् भाइ, तपाईँले लडेर ल्याएको युद्ध हो भने चाहिँ हामीले पनि जनताले केही सुविधा पाउनु पर्यो क्या।
अनि तपाईँ चाहिँ अब फेरि तपाईँ के तेरिका,
त्यो जनताले अहिलेसम्म केही सुविधा पाएको रहेछ भने म कान काटेर फ्याँकिदिन्छु यार। मैले हिजो राजा पाला पढेको मान्छे, त्योभन्दा बेटर त अहिले छैन। त्यतिखेर राजालाई गाली गलौज गर्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, पढ्न अरू कुराहरू सबै काम जब बिजनेस व्यवसाय सबै थियो।
ए सर, भोलि राजा आए पनि फेरि प्रचण्डकै एकलौटी सरकार भए पनि, केपी ओलीको भए पनि,
प्रचण्ड काङ्ग्रेस एमाले माओवादी सबै थियो।
जबसम्म हामी युवाहरूमा सचेत हामी एउटा चाहिँ नागरिक बन्न सक्दैनौँ तबसम्म यस्तै नै हो, एक अर्कामा विरोध प्रतिविरोध मात्रै हो है।
राजा पाला 7,000 ऋण थिएन, यहाँ अहिले 1 लाखबाट माथि लागिसक्यो यार। राजाले छोडिदिँदाखेरि 7,000 रुपियाँ एकजना व्यक्तिको नाममा त्यो त।
यहाँ मैले अस्ति एक दुईजना अजयजी, अजय सर,
यता सुन न मेरो भाइ, यता सुन, राजा पाला 7,000 ऋण हुँदाखेरि राजाले सबै खर्च गर्यो, खायो, उसको फ्यामिलीले गर्यो भनेर भन्ने
हे तेरिका, यहाँ सुन्नु न, तपाईँ त्यो खुजुरा कुरो नगरिराख्नु न, यति त्यो चिया गफ गरे जस्तो अलिकति स्तरीय कुरो गरौँ न हौ। कहाँ म यहाँ प्रचण्डको छोरीको बिहेमा कति खर्च भयो त्यो बिल बुझाउनु अब मैले यहाँ, हेत्तेरिका।
स्तरीय कुरा तपाईँहरूलाई गर्ने नै के हो? तपाईँहरूले गरेको अग्रगमन हुन्छ, हामीले गरेको भने प्रतिगमन हुन्छ। तपाईँले गरेको कुरा अग्रगमन, हामीले गरेको प्रतिगमन हुन्छ।
होइन, यस्तो छ, यस्तो मैले थोरै राखेको थिएँ नि भानु सर। यो एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि माओवादी पनि आफ्नो विचारबाट, आफ्नो उद्देश्यबाट स्खलित भएकै हो सर। यो मोहन सरले पनि स्वीकार्नुपर्छ होइन। अब हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर आफ्नो कार्यकर्ताहरूलाई नयाँ बानेश्वरमा उतार्ने, टाइल फुटाउन लाउने, अनि त्यही व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर एमसिसी पारित गराउने, त्यतिखेर पारित गराउने सभा प्रस्तुत गर्ने सभामुखको अग्नि सापकोटा, प्रस्तुत गर्ने तपाईँको मन्त्रीको जनार्दन शर्मा।
स्वीकार्ने कहाँ स्वीकार्ने? उनीहरू त क्रान्तिकारी हो, क्रान्तिकारीले यस्तो कुरा स्वीकार्छ।
भन्नुहोस् त, एमसिसीले कि त भोट हालेको होइन पक्षमा भनेर भनिदिनुहोस् होइन, न्युट्रल बसेको पनि अवस्था छैन।
होइन, म यहाँ अहिले के भनिरहेको छु भने नि
एकदम अर्जुन भाइ एकदम राइट है, यहाँनिर एकदम राइट।
अर्जुन सर, यहाँ
त्यो व्याख्यात्मक
त्यहाँ त्यो बानेश्वरमा त्यो के अरे पम्फा भूषणले यसो यसो गरेर
मैले अघि कुरा सकाइसकेको छु है,
भनेर एमसिसी पास गर्ने होइन,
हिँडेछ।
यहाँ अघि मैले कुरा सकाइसकेको छु।
नारायण काजी श्रेष्ठ उहाँ हात के अरे नारायण काजीले झम्पल लिएर चाहिँ उहाँ बाटो तोड्न गयो।
तपाईँहरूलाई के लाग्छ म यहाँ माओवादी जिन्दाबाद भन्न आए जस्तो लाग्छ? यो
होइन
अब यता
गलत हो
त्यो भन्न
सुन्नुहोस्, यता सुन्नुहोस्, यता
है,
खोज्यो होइन।
सुन्नुहोस्, यो व्यवस्था किन ठिक छैन?
होइन
नारायण काजी 10 चोटि हारेको मान्छे कसरी माथिल्लो सदनमा जान्छ यार? राष्ट्र सभा कसरी जान्छ? वामदेव कसरी जान्छ? कृष्ण भट्टराई कसरी जान्छ? तपाईँहरू त मिलेर खानको लागि यो व्यवस्था भन्ने कुरा जनताले बुझेछ क्या।
सम्पूर्णमा नमस्कार हजुर। यसो समय मिल्छ भने यसो एक मिनट जति हजुरले दिनु होला।
तपाईँले भन्नुहोस् त, ल उत्तर दिनुहोस् त, वामदेव किन गयो? हारेको मान्छे, नारायण काजी हारेको मान्छे, कृष्ण प्रसाद सिटौल हारेको मान्छे, प्रचण्डको दाइ त्यो के दाल अरे त्यो कहाँबाट कसरी त्यहाँ जाने हो? तपाईँहरू सबै मिलेर खाउँ, भ्रष्टाचार गरौँ भन्ने हो, त्यति कुरा।
होइन। राजा ल, राजा ल भानुजीको मैले सकाइदिएँ,
ल ल भानु दाई, ल मोहनजी राखेपछि अनि निलो क्रान्तिले राख्नु होला कुरा है।
हस् हस्।
ल ठिकै छ। अब भानुजीले नै भनिदिनु न त, राजा आयो, राजा स्थापित भयो, अब कसरी चाहिँ यसलाई चाहिँ स्थापित गरेर कार्यान्वयन गरिन्छ, कसरी के गर्ने ल भन्।
भानु दाई म्युट खोल्नु त, म्युट खोल्न मिल्दैन हजुर।
राजा आयो, राजा आयो, ल राजा आयो, स्थापित गरियो, राजतन्त्र स्थापित भइसकेपछि
यात्री भाइ, अजय भाइ, म सबै सम्पूर्ण पाहुनाहरूलाई, यो लिस्टमा हुनुभएको पाहुनाहरूलाई म नमस्ते भन्न चाहन्छु र म तल बसेको दर्शकहरूलाई पनि फेरि पनि नमस्ते भन्न चाहन्छु। म बिदा हुन चाहन्छु। म पनि एकछिन पछाडि म आफ्नो मेरो पनि यसो लाइफमा यसो हाँसी मजाक गर्नलाई म
तपाईँसँगै सवाल जवाफ थियो होल्यान्ड सर, एकचोटि एकछिन बस्नु न, एकै मिनट बस्नु।
अब विकल्प दिने भएन भानु सरले, त्यत्तिकै जानुभयो।
होइन, विकल्प होइन, अब त्यो उहाँको विकल्प उहाँले राख्नुहुन्छ, मैले भनिसकेँ त। अब चारजना मान्छेको नाम मैले भने त अरू केही गर्नु पर्दैन।
होइन होइन,
होलेन सर, अब यस्तो हो, हजुरले चाहिँ अब माओवादीको साथी भनेर हजुरले माओवादीले
होइन, म मात्र धेरै बोलेँ नि त यहाँ त।
ठिक छ ठिक छ, म तपाईँसँग नै सवाल जवाफ एकैछिन गरौँ भनेर माथि आएको।
होइन सुन्नु न, माओवादीले चाहिँ यस्तो यस्तो गरे उस्तो गरे चाहिँ ल हिजो चाहिँ लाउन खाना दिएन यताउति भन्नुभयो होइन, सम्पत्ति कहाँबाट आयो भन्नुभयो। आज मैले अघि त्यही प्रश्न गरे हो, दुर्गा प्रसाईलाई त्यत्रो सम्पत्ति कहाँबाट आयो, उहाँलाई छानबिन गर्ने कि नगर्ने भन्दा उहाँले हजुरले के भन्नुभयो भने गर्नै पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो।
कहाँ गर्नु पर्दैन, मैले गर्नुहोस्, तपाईँहरूकै अख्तियार छ, तपाईँकै सरकार छ, सबै छ भनेर भनिसकेको
तर माओवादीले, म फेरि माओवादीको होइन है, तर चाहिँ सबैको गर्नुपर्छ भन्ने भनाइ चाहिँ
होइन।
ल यसो गर्नु न होल्यान्ड सर, एकचोटि बस्नुहोस् है, या तपाईँलाई एउटा मेरो सल्लाह सुझाव चाहिँ सुरुमा के हो भने हजुर एकछिन बसिदिनु होला।
मेरो हो कि। एकैछिन बसेर सुनेर अनि एन्सर दिएर जानु होला, ठिक छ।
तपाईँ एज अ गेस्ट भइसकेको नाताले चाहिँ बहस कस्तो हुनुपर्छ भन्ने कुरा हजुरले कुरा सिक्नु जरुरी जस्तो लाग्यो मलाई होइन। मैले हजुरको बहस पनि चालेको छु।
अजयजी म्युटमा हुनुहुन्छ।
त्यहाँ चाहिँ के के हुन्छ भने मान्छेको अधिकार हो नि सर, कसैले राजा मान्ने र कसैले गणतन्त्र मान्ने भनेको व्यक्तिगत
अजयजी म्युटमा हुनुहुन्छ सर तपाईँ?
सुशीलाजीको मलाई एकदमै सुन्न मन थियो होइन, डिस्कस चाहिँ आउनु भएन माथि चाहिँ।
अधिकार हो होइन। अनि तपाईँहरूकोमा चाहिँ के हुन्छ भने त्यहाँ कसैले गएर गणतन्त्र ठिक भन्यो भने तपाईँहरूको अरिङ्गालहरू यसरी खनिन्छन् कि त्यो कुरा साध्यै छैन। ठिक छ, त्यो अरिङ्गालसँग पनि प्रतिकाल गरौँला, केही त्यसको लागि
हो, त्यो चाहिँ राम्रो हुँदैन कि।
होइन, गणतन्त्र भनेको यो ज्याकेट हो कि यो कपाल हो?
आपत्ति त केही छैन। ल सुन्नु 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 दाइ, सुन्नु सुन्नु सुन्नु, सबै बहस
गणतन्त्र भनेको के कुरा गर्नु?
होइन, तपाईँले भनिदिनु न त, गणतन्त्र भनेको के हो भानु सर, लु भन्नु त।
गरौँ न, सुन्नु न, सबै बहस गरौँ न, एउटा कुरा प्रश्न सुनिदिनु न मेरो।
गणतन्त्र
एक्ज्याक्टली गणतन्त्र सुन्नुहोस्,
हजुर हजुर,
भनेको जनताको जीवनस्तरमा परिवर्तन भयो भने त्यसलाई गणतन्त्र भन्ने हो।
गणतन्त्र सुन्नु सुन्नु, जनताले जनताको निम्ति जनताद्वारा गरिने शासन।
अहिले पनि यो कपाल होइन है भाइ, गणतन्त्र भनेको
के केमा परिवर्तन,
सुन्नु सुन्नु सर, सुन्नु न एक मिनट सुन्नु न सर,
केमा भयो परिवर्तन?
कस्तो परिवर्तन?
सुन्नु न सर, एकै मिनट सुन्नु न।
के
जनताले जनताद्वारा जनताको लागि गरिने शासन हो कि गणतन्त्र भनेको।
कुरा गरेर यो के अरे बहस गर्दा हामीबाट गल्ती भयो, अब आइन्दादेखि यस्तो तरिकाले चाहिँ जाने भन्नुहोस्।
सुन्नु न भानु सर, म हजुरलाई भन्दैछु
म जस्तो एउटा राजनीतिमा पीडित मान्छेलाई तपाईँहरूले मसँग क्वेसन गर्ने, क्वेसनबाट तपाईँलाई उत्तर म हजार दिन्छु।
त्यो चाहिँ क्या सर, तपाईँ सुन्नु न, ए भानु सर एक मिनट सुनिदिनु न मेरो कुरा, एकै मिनट सुनिदिनु म, अनि म म्युट
तर
भानु त एकैछिन सुन्नु त ल, निलो क्रान्तिको कुरा।
बसिहाल्छु। तपाईँ सुन्नु, के चाहिँ हो भने गलत भएकै हो, यी पुराना नेताले गणतन्त्रको धज्जी उडाएकै हो, किनभने गणतन्त्रको नाम बेचेर यिनीहरूले धज्जी उडाएकै हो, त्यो कुरामा हामी 100% स्वीकार्छौँ। तर यो भनिरहँदा हिजो राजतन्त्रमा
तपाईँले स्वीकार्ने होइन क्या, तपाईँहरूको नेताले, तपाईँले होइन, तपाईँहरूको नेता पार्टीले, सङ्गठनले, लिडरले
त्यही त जो होस् मेरै होस् जोसुकै नेता होस् त्यो कुरालाई स्वीकारे क्या। तपाईँलाई भन्दैछु, हिजो राजतन्त्र हुँदै गर्दा हिजो राजाको वरिपरि दाहिने हातहरूले चाहिँ यो लुटतन्त्र मचाएको थियो कि थिएनन् भानु सर?
होइन। लुतन्त्र भ्रष्टाचार भन्ने कुरो संसारमा कहीँ पनि जिरो हुँदैन भाइ मेरो मित्र। संसारमा त्यस्ता भ्रष्टाचारी हुन्छन्, राजाको पालामा पनि त्यस्ता भ्रष्टाचारीले जेल हालेको इतिहास छ, सबै त्यस्ता कामहरू भएका छन्।
अनि ठिक छ त, अनि त्यही व्यवस्था फेरि दोहोरी तपाईँहरूको के छ त उदारवादी यो अहिलेको नयाँ व्यवस्था के हो त?
तर
भोलि त्यही हुन सक्दैन र? अनि अर्को प्रश्न जोडिहालेँ हिजो, अनि एकैचोटि एन्सर दिनु होला, म अरूलाई पनि समय दिन्छु, म धेरै समय लिन्न।
त्यही भयो भने फेरि तपाईँले हिजो हाने जस्तै हाल्नुहोस् न, तपाईँहरूले अहिले त सुन्नुहोस् न, त्यही भएर हिजोको जस्तै फेरि आन्दोलन हुन्छ।
अनि हिजो अब सुन्नु, अब हिजो चाहिँ एमाले र काङ्ग्रेसको गुणगान गाएर नथाक्ने हाम्रो आदरणीय नेता चाहिँ दुर्गा प्रसाई, सुन्नु है, हिजो काङ्ग्रेसको के अरे एमालेको पनि गुणगान गाउनुभयो, माओवादीको पनि गुणगान गाउनुभयो, आज राजावादी हुनुभएको छ भनेपछि
तपाईँहरू किन ढुक्क? तर अब सुध्रिएको राजा आउने, त्यो हिजोको जस्तो राजा आउँदैन, सुधारिएको राजा। फेरि मैले अघि विचार परिवर्तन गर्नुपर्छ, किन भन्नु स्वतन्त्र हुनु पर्यो। किन म एमालेको मान्छे हो, भोलि दुर्गा प्रसाईको अहिले म छु भने उनीहरूले काम गरेन भने अर्को नयाँ शक्तिमा म स्वतन्त्र भएर आफ्नो विचार राख्ने हो, त्यहाँनिर गएर बहस गर्ने हो क्या। तपाईँहरूले गल्ती गर्नुभयो भने हामी छोडिदिने हो।
ए बाबा होइन, मैले तपाईँ होइन, हामी आफ्नो विचार राख्न सकिन्छ नि, मैले भन्न खोजेको चाहिँ
तर तपाईँहरू के गर्नुहुन्छ, च्याप्प समार बस्नुहुन्छ, म काङ्ग्रेस हो, म एमाले हो, माओवादी हो, म त छोड्दै छोड्दिनँ, मरिगए ज्यान गए छोड्दिनँ भन्नुहुन्छ। राम्रो मान्छे त्यहाँ गल्ती गर्यो भने लो भाइ खबरदार, हामी आजदेखि छैनौँ, चुनाव हुन्छ भोलि, के राजा आउने त्यो चुनावै नहुने हो, जिन्दगीमा चुनाव नहुने हो र चुनाव हुन्छ, देशको
सर, सर हामीले पनि त अनि के छ त काङ्ग्रेस
होलेन सर, यसो गरौँ न, त्यसो भएदेखि हिजो राजा पनि ठिक भएनन् भनेर फालेको हो होइन, राजा पनि नल्याम अब होइन, माओवादी काङ्ग्रेस पनि नल्याम अब स्वतन्त्र भएर सबै चाहिँ
मन्त्रीमण्डल गठन हुन्छ, सबै कुरा हुन्छ।
नयाँ शक्तिलाई दिउँ न त, युवाहरू आउनु भएको छ त, हाम्रै अजय
जनताहरू अगाडि बढाउँ न त ल।
हो त्यही कुरा हो कि स्वतन्त्र पनि भोलि यता सुन्नुहोस्, एकछिन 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 पक्नुहोस्।
श्रेष्ठ सरहरू जस्ता मान्छेहरू आउनु भएको छ, बालेनहरू हर्क रविहरू आएछन् त सर।
भोलि तपाईँले अहिले आज बोलिरहेको कुरा भोलि स्वतन्त्र साथीभाइ पनि, राष्ट्रभक्ति साथीभाइहरू पनि यही दुर्गा प्रसाईको नेतृत्वमै गएर चाहिँ त्यहाँनिर चाहिँ हामी चाहिँ मिलन हुन्छ। अहिले एकछिन के हो भनेर चाहिँ हात खुट्टा यताउता भएको, भोलि त्यो एकजुट हुनैपर्छ।
अब सर सुन्नु न,
अब कित्ता भनेको गणतन्त्रवादीहरू काङ्ग्रेस एमाले माओवादीको कित्ता हो, त्यस पछाडि स्वतन्त्र भनेको राजा राज संस्था सहितको चाहिँ कित्ता हुन्छ।
त्यो कुरा त मिल्दो रहेछ कि रहन्छ भन्ने कुरा त अस्ति तपाईँहरूको आन्दोलन पछाडिको दुई तिन टुक्रा देखिहाल्यो नि।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँले हामीले चाहिँ हामी जनता यता सुन्नुहोस्, हामी जनता यता सुन्नुहोस् मेरो कुरा, मित्र मित्र मित्र, हामी जनता हो, हामी जनताले चाहिँ त्यो आवाज उठ्छ। भोलि काङ्ग्रेसको, एमालेको, माओवादीको हिजोको भोटर लिस्ट घटेर आएर चाहिँ यतातिर आउने हो क्या। त्यो कहाँ अब तपाईँले भने जस्तो हिजो जस्तो रुख मेरो रुख हो, छाप काङ्ग्रेस माओवादी त एमाले त नबोले हुन्छ क्या, रुखलाई यता हँसिया हतौडामा हाल भन्ने, हँसिया हतौडालाई रुखमा हाल भन्ने, त्यस्ता कुरा नगरे हुन्छ क्या।
होइन सर, सुन्नु न, देशकै लागि यदि सुन्नु न, देशकै लागि
भानु सर, सुरुमा तपाईँहरू एकजुट भएर आउनु पर्यो।
तपाईँहरूको स्वार्थको लागि तपाईँहरूको निलो आउँदा
तपाईँको आफ्नै 15 गतेको आन्दोलन गर्ने, लिङदेन आफ्नै गर्ने, कमल थापा आफ्नै
हो, तपाईँहरू एकजुट हुनु पर्यो। किनभने
यता सुन्नु, त्यही भएर त
गर्ने, केशरबहादुर विष्ट आफ्नै गर्ने, तपाईँहरू एक ठाउँमा
हो,
हो यहाँनिर
आउन सक्नु हुँदैन।
मैले ठ्याक्कै भने नि
अर्कालाई
हामी आउँछौँ।
हजुर, किनभने
दोषारोपण गर्न सुहाउँछ। सबभन्दा अगाडि आफ्नो इगो, दम्भ, अहङ्कार र मपाइत्वको भावलाई त्यागेर एकजुट हुन सिक्नुहोस्, एकजुट भएर अगाडि बढ्नुहोस्।
ए भाइ तपाईँहरू हिजो तपाईँहरू सबै जनयुद्ध गर्दा गर्दा कहाँ हुनुहुन्थ्यो? काङ्ग्रेस एमाले साथ गर्दा कहाँ हो?
बुझ्नुभयो नि?
तपाईँहरू
सर सुन्नु न,
म त कम्युनिस्ट र राजावादीमा केही फरक दिँदिनँ।
एकछिन
दुवै पदका सिद्धान्त र पदको नाममा सबै विभाजित छन्। तपाईँको 10 टुक्रा 2 दर्जन टुक्रा छन्, अनि के फरक भन्नु र भन्नुहोस् त?
ठिक छ, तपाईँलाई
भोलि राजा आयो भने म प्रधानमन्त्री हुन पाउँदिनँ कि मन्त्री खान पाउँदिनँ कि भनेर चार टुक्रामा विभाजित।
के अरे अर्जुन शाहीले साह्रै मिठो तर्क दिनुभयो, धन्यवाद।
होइन किनभने हिजो देखियो नि त उहाँहरूको रोइला, हिजो राजा स्वागत गर्दै गर्दा त्यसको केही मिनट पछाडि सकेपछि यहाँ 3 धार र 4 धार देखियो, अनि त्यो त
सही हो।
त्यस्ता विचारहरू हुन्छन् क्या भाइ, त्यस्ता विचारहरू हुन्छन्, बिचबिचमा कसैलाई चित्त बुझ्दैन, सबैलाई यो मिलाएर लिएर जानुपर्छ, त्यसलाई मिलाएर लिएर जानु।
स्वार्थको लागि हुन छ नि त। होल्यान सर कुरा बुझ्नुहोस्, तपाईँ होल्यान जस्तो ठाउँमा हुनुहुन्छ होला, तर स्वार्थको लागि गरिएको राजनीति चाहे राजा हुन् चाहे चाहिँ लोकतन्त्रै होस्, त्यो सफल कहिले पनि हुँदैन सर, कुरा बुझ्नुभयो?
ठिक छ नि त। हामीले अनि त्यो तपाईँलाई त सुन्नुहोस् त, हामीले राजा चाहियो भनेर हामीले आन्दोलन गरेको होइन, तपाईँहरूको व्यवस्था तपाईँहरूको कारणले चाहिँ हामीले चाहिँ राजा चाहियो भनेर आएको त।
निस्वार्थ हुनुपर्छ। त्यही त मैले भनेको, देशलाई टाट पल्टाउने बहानामा, देशलाई टाट पल्टाउने
थोरै हामी सुतेर बसेको त 20 वर्ष त, 20 वर्ष हामी सुतेर बसेको हो।
भानु सर
बहानामा अन्य खालको प्रपञ्च गरिँदैन, गरिनु हुँदैन, स्वार्थ राजनीति हुनु हुँदैन।
अझै पनि फेरि तपाईँहरू बुझ्नुहुन्न भने त्यसरी बहस नगर्नु।
होइन, हिजोको भानु सर अब म थोरै बोल्छु है।
हामी हिजो 20 वर्षसम्म सुतेर बसेको हो, 20 वर्षमा जनताको केही जीवनस्तर परिवर्तन भएन। म हिजो 20 वर्ष 25 वर्ष माओवादीमा लडेँ, त्यस पछाडि गोली गोट्टा खाएँ, त्यस पछाडि 50 वर्ष भयो, अहिले पनि मलाई छैन। अब मलाई कहिले 20 वर्षको त म मरेपछि त्यो खान पाउँथ्यो।
त्यही त, अनि विकल्प राजै हो भन्ने कुराको चाहिँ कसरी त्यसलाई त्यसलाई टार्गेट गरिदिनु न त, विकल्प राजा भन्दा अरू छैनन् भन्ने कुरा।
होइन भानु सर, 10 वर्ष जनयुद्ध, 10 वर्ष अलिकति म डिस्टर्ब गरेँ ल भानु सर। 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्याउँ ल्याउँ भन्ने हुँ भन्ने माओवादीहरूले केही गरेन भन्नुहुन्छ नि, राइट है। कम्युनिस्ट हामीले पहिला जन्माएको भन्ने माले एमालेहरूले पनि केही गरेन भन्नुहुन्छ नि, राइट।
त्यही एमाले माओवादी हुँदै माओवादी भएको यार, तपाईँहरू कहाँ चन्द्रमाबाट आएको होइन, मङ्गल ग्रहबाट आएको
त्यही म भन्दैछु त राइट।
होलेनजी यसो गर न, मोहनजीलाई कुरा राख्नु दिनु न एकछिन।
केही कुरा त मिल्दैन।
हिजो राजतन्त्र, राणातन्त्र, शाहतन्त्र सबै फ्यालेर हामी गर्छौँ भन्ने तन्त्रहरूले केही गरेन जनताको लागि, एकदम ठिक।
तपाईँहरू के मङ्गल ग्रह एकछिन त्यो कुरा नगर्नु। तपाईँहरू हिजो माले हुनुभयो, एमाले हुनु, मुसाल हुनुहोस् कि भुसाल हुनुहोस् कि सानो स हुनुहोस् कि ठुलो स, हामीलाई त्यो सरोकार छैन। तपाईँ ठुलो स सानो समा लडाइँ नगर्नुहोस्। तपाईँहरू अहिले माओवादी भुइँबाट उठेर आएको होइन, मङ्गल ग्रहबाट आएको होइन।
होलेनजी यहाँ सुन्नु न, सबैले कसैले केही गरेन भन्नुभयो, त्यो ठिक, एकदम ठिक।
हावा बहस गरेछ,
अब त्यसमा कसरी सुधार गर्ने हो भन्ने कुरोतिर जानुपर्छ कि भन्ने एउटा छलफल हो। तर तपाईँको के चाहिँ कुरा म मान्दिनँ भने नि, दुर्गा प्रसाईको नेतृत्वमा हिँडौँ भन्नुहुन्छ नि, त्यसमा चाहिँ अरूलाई पनि नमान्न आह्वान गर्छु। किनभने दुर्गा प्रसाई भनेको नेपालको नम्बर 1 स्वार्थी हो। हिजो प्रचण्डसँग गोलमेचमा बसेर मार्सी चामलको भात किन बाँडी खायो, अनि रुष्ट भएर चाहिँ केपी ओलीलाई शरण गर्दै कतिमा चाहिँ एकैचोटि केन्द्रीय संसद किन्न खोज्यो है।
ठिक छ। त्यही भएर अहिले जनता कसको पक्षमा छ भन्ने कुरो हेरिराख्नु भएको छ नि त। त्यही भएर तपाईँहरूको खुट्टा कामेछ। काठमाडौँमा 15 तारिक आन्दोलन हुँदैछ, 15 तारिक आन्दोलन हुँदैछ। यता सुन्नुहोस्, 15 तारिक हामीलाई निषेधित क्षेत्र, हामीले त अगाडि जानकारी
अहिले कति दिनको लागि चाहिँ राजाको पछि लाग्न खोज्यो।
तर तपाईँहरूलाई चाहिँ निषेधित क्षेत्रमा जान दिन्छ दिँदैन त्यो पनि हेरौँ न हामी।
फेरि अहिले दुर्गा प्रसाईले के भन्दैछ सर, मलाई यो जवाब दिनु त। राजाले मलाई चामल दिन्छ? मेरो आमा रिसाओस् कि राजा रिसाओस् कि रानी रिसाओस्, मलाई के को मतलब? अब त अरे ऊ त राष्ट्रवादी अरे, अस्ति चाहिँ राजावादी, अब राष्ट्रवादीतिर गइगयो।
अनि तपाईँलाई नि हामीले के खाना माओवादीले हामीले के खाना दिन्छ, हाम्रो त ज्ञान मारेको छ, के खाना हामीले माओवादीलाई चाहिँ स्वीकार गरेर चाहिँ ए माओवादी सही हो सही हो भन्नु।
ए बाबा, मैले अघि सकाएँ त हौ साथी हो, म यहाँ माओवादी जिन्दाबाद भन्नै आएको होइन,
भानु सर अरूको पनि कुरा सुनिदिनुहोस् है भनेर तलबाट क्वेसन आइरहेको छ है।
माओवादी जिन्दाबाद भन्नै
अरू साथीहरू पनि
लुम्बिनी
आएको होइन म यहाँ
बोल्नु होला ल।
यो आज भर्खर खुलेको आइडी हो।
है। हिजोको विभिन्न तन्त्रहरू जन्माएर मै हुँ भन्ने स्थापित गर्ने पार्टीका नायकीहरूले जनता र
पछि।
म अझै भाइ के अरे अल्पयात्री भाइ म निस्किन्छु, अल्पयात्री भाइ अजय भाइ
राष्ट्रको लागि केही गरेन, यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा चाहिँ छलफल गरौँ के।
सम्पूर्ण मित्रहरूलाई म
2 मिनट 2 मिनट, अब तपाईँ मेरो कुरा सुनेर मात्रै निस्किनुहोस् है दाइ।
ल ल ल ल
तपाईँलाई आज साँच्चीकै वास्तवमा राजा जुरुकै बोकेर खल्तीमा हालेर आएछ, अब दाइले टक्क ल्याइदिनु हुन्छ भन्नेसम्म पार्नुभयो होइन। यहाँ कुरो विमति चाहिँ कहाँतिर आयो भने नि, जस्तो तपाईँहरूको पार्टीमा पनि दुर्गा प्रसाई एक कित्ता छ, त्यसपछि अहिले कहाँ कहाँ सुतेर बसेको थियो हाम्रो चाहिँ नवराज सुवेदी के भन्ने चाहिँ कहाँ सुतेर कहाँ गएको थियो, रोटी सेक्नलाई आइसकेको छ, पार्टीको संयोजक भएर उहाँ आइसक्नु भएको छ। हिजो राजा चाहिने भनेर उहाँ बिचमा कहिले आउनु भएको थियो, के आउनु भएको थियो? अब यिनीहरूको काम
होइन यस्तो
एकदम सही, एकदम सही।
तपाईँको थाहा
हस् हस् अझै ल म तपाईँलाई यसमा सठिक प्रश्नको उत्तर दिएर म निस्किन्छु है त।
हिजो कहाँ गएको थियो त्यो मान्छेहरू राजा ल्याउँछु भनेर?
हामीले चाहिँ सबैलाई मिलाएरै लिएर जाने क्रममा चाहिँ अब सबैलाई मिलाउनु पर्छ। अहिले यो सानो मिटिङ हो, एउटा चाहिँ कमिटी बनाएको छ। भोलि अरू हाम्रो चाहिँ राप्रपाको साथीभाइ आउनु, अरू अरू के अरे घन्टी चिन्हको साथीभाइ आउनुहुन्छ, भोलि बालेन पनि आउनुहुन्छ, भोलि माओवादीको साथीभाइ आउनुहुन्छ, काङ्ग्रेसको पनि आउनुहुन्छ।
एमालेको नि आउनुहुन्छ, त्यसलाई चाहिँ हामीले मिलाएर लिएर जानको लागि चाहिँ हामी मात्र, म मात्र दुर्गा प्रसाई मात्र ठुलो मान्छे होइन है भनेर हामीले त्यसमा चाहिँ सहमति गरेर
दुर्गा प्रसाईलाई त एक नम्बरमा राख्नुहोस्, मान्छे गर्ने छैन त्यहाँ, फाल्टु बनाइदियो त्यो हो कि होइन?
ठिक होइन, ठिक
अस्तिको दिन हत्ता नपत्तर के अरे ज्ञानेन्द्र साई गएर 1 लाख रुपियाँ पैसा तिर्या होइन, लास्टमा त आन्दोलन त उहाँको नेतृत्वमा भएको रहेछ नि त।
होइन, त्यो होइन, त्यो यता सुन्नुहोस् न, आन्दोलन कसको नेतृत्वमा भयो भएन भन्ने कुरो तपाईँहरूले नै अनुसन्धान गरिराख्नुहुन्छ।
अनि तपाईँको दुर्गा प्रसाईले किन भनेको त मैले ल्याएको भाइ तिमीहरूको यहाँ हो भनेर किन त्यो केटाकेटी जस्तो आइ मान्छे जस्तो झगडा गर्नु गएको त त्यहाँ?
मुलुक
त्यसो कस्तो कहिले उहाँ गल्ती गरिरहने अनि त्यसपछि माफी मागिरहने अनि हामीले एक्सक्युज दिइरहनु पर्ने हो,
होइन, कहिलेकाहीँ अब त्यो राजनीतिमा सबै कुरा ठिक छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ 15 तारिक पछाडि हाम्रो चाहिँ के अरे 15 गते पछाडि हाम्रो चाहिँ
त्यस्तो त हुँदैन नि। अनि तपाईँहरूको त्यो भित्र नै छ्यालम्याल छ, कसरी चाहिँ तपाईँहरू एकीकृत भएर लानु? किता त क्लियर बनाउनु पर्यो नि त तपाईँहरूले यार।
होइन मिल्छ हजुर, मिल्छ।
मैले त्यही भनेको, किनभने दुर्गा प्रसाई भनेको त भानुजीले भने जस्तै एउटा नेतृत्व हो नि, लिडर हो नि, होइन?
होइन तपाईँलाई फेरि भन्नु नि त, एउटै दाजुभाइ त मिल्दैन,
अनि
युवाहरूले मान्नु पर्ने हो नि।
एउटै दाजुभाइ त मिल्दैन भने यहाँ सबैतिर मिलाउनु पर्यो यार।
उनी अहिले दोषातमा रहेर कुरो गर्छ भने विश्वास कसको गर्ने भने?
तपाईँहरू एउटै दाजुभाइ, एउटै बाबु छोरा, एउटै श्रीमती बुढाबुढी त मिल्दैन भने चाहिँ यत्रो सबैलाई मिलाएर लिएर जानुपर्ने, त्यो सानो के तपाईँले चिया कफी खाएर बसेर गफ गरे जस्तो हो र?
होइन, हिजो एकदम ए लोकतन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र ल्याउने हुँ भन्नेलाई भन्ने नाइकीहरूले काम गरेन भनेर हामी हाम्रो गुनासो हो नि, होइन र अजयजी?
तपाईँहरू माओवादीको 50 टुक्रा भयो त तपाईँहरू मिल्नु सक्नु भएन, हाम्रो त आन्दोलन भर्खर हुँदैछ, त्यहाँबाट सिक्दै जाने हो क्या।
भनिसकेपछि अनि
हाम्रो गुनासो सबै हो। तपाईँहरूको एउटा भनिहाल्यो नि, अहिले मान्छेलाई एउटा वितृष्णा भएको छ त्यहाँ। वास्तवमा भन्ने हो भने म एउटा किता क्लियर गरिदिउँ, यहाँ बालेनले मेयर पद ला, तेरो मेयर पद तैँ खा भाइ, मलाई चाहिँदैन, अब मलाई बचाउनु सडकमा आउनुहोस् तपाईँहरू भनेर आह्वान गरेर बालेन, त्यसपछि 3 महिने कार्यकाल बाँकी छ कुलमान घिसिङको, ल भाइ तेरो जागिर तैँ खा, 50 अरब नतिरुन्जेल यो लाइन काटिदिन्छु, मुद्दा हालिदिन्छु भनेर मुद्दा हालिदिरहेर 50 अरब आइसकेपछि मात्रै लाइन जोड्ने गरी कुलमान घिसिङ पनि रोडमा आउनु पर्यो।
हो हजुर
अनि हर्क सम्पाङ गोपी ल लगायतका 5-6 जना पात्रहरू यो रोडमा आउनुभयो भने छ नि, भोलि राजाको तपाईँहरूको किताबमा कोही मान्छेहरू आउँदैन, सबै स्वतन्त्र पार्टीहरू त्यहाँ आउँछ, त्यहाँ उभिन्छ। किनभने तिनलाई अहिले जनतालाई अभिभावक नभएर छटपट्याएको हो के, छटपट्याएको गर्दा यिनीहरू सबैलाई बाँधेर राख्दैछ।
ठिक छ, ठिक छ।
अनि त्यसपछि राजा फ्याट्ट म आएँ भाइ पोखराबाट, तिमीहरू रेडी भयो, अब आउने बेला भयो भनेपछि मान्छे आक्रोशित भएर त्यहाँ चाहिँ बाँकी 75% चाहिँ बालेन हर्क गोपी यो देशलाई चाहने मान्छेहरूको झुन्डले राजालाई छोपेको छ। तपाईँकोमा किता क्लियर गर्नुहोस्। तपाईँको किता भनेको के हो भने अन the spot घोषणा गर्नुहोस् चारवटा कुराको चाहिँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तिमीहरूले गर्नुपर्छ, राजाले गर्नु, राजाले बोल्नुपर्छ, त्यहाँ जनताले बोलाउनु लाउनुपर्छ, त्यहाँ अरू नेतृत्व त्यो ज्ञानेन्द्र साईदेखि राजेन्द्र लिङ्गदेनदेखि लिएर तपाईँको चाहिँ ल ठिकै छ दुर्गा प्रसाई दाईले त्यो कुराको त्यहाँ गरेर ठोक्नु पर्यो तिनीहरूलाई चाहिँ भोलि चारवटा मुद्दा।
ल होइन, यता सुन्नुहोस् न, ल ठिक छ, ठिक छ। छोरा पाउनुभन्दा यता सुन्नुहोस् न, मेरो भाइ, छोरा पाउनुभन्दा अगाडि कोक्रो बुन्ने एउटा सिस्टम नगरौँ।
हामी किन आउने, हामी विरोध गर्छौँ, आउँदैनौँ नि हामी।
हामी चाहिँ 15 तारिकबाट चाहिँ हाम्रो चाहिँ आन्दोलन छ, त्यस पछाडि आन्दोलनका क्रमहरूमा हामी के गर्ने
तपाईँको आन्दोलनको भिजन मिसनै क्लियर छैन भने तपाईँको आन्दोलन कसरी साथ दिने?
नै मैले तपाईँहरू दुईजना बिचमा थोरै बोलेँ। अहिले अजयजीले यति पोइन्टेड कुरो गर्नुभयो, उहाँकै कुरालाई म रोकन लाउँदै के भन्छु भने नि, अहिलेको जनतालाई नि, अहिले जनताको आक्रोश र जनताको खाँचो भनेको के हो थाहा छ?
किता खै?
पार्टीको नेता र पार्टीको सिद्धान्त होइन के, यो देश र जनताको विकासको लागि एउटा सच्चो नाइके चाहिएको छ के।
त्यही अब मैले एकछिन यसमा अब मन्त्री मैले काटेँ, अब उहाँलाई म पहिला एक नम्बर भनिदिन्छु।
त्यो चाहिँ हर्क बालेन जस्ता मान्छेहरूमा देखिरहेको अवस्था हो।
यता सुन्नुहोस्, भ्रष्टाचारीहरूलाई पहिला एक नम्बर कारवाही हुन्छ हुन्छ, तपाईँहरू ढुक्काउनुहोस्, यसमा ढुक्क हुनुहोस्।
र यहाँ सुन्नु न, र अलिकति रुल्स चाहिँ, थोरै रुल्स हाम्रो दुर्गा प्रसाईज्यूले देखाउनै भएको हो है।
यो संहिता प्रदेश सर्देश सबै खारेज हुन्छ। एकछिन यता सुन्नु।
र केही जनताहरू चाहिँ राजतन्त्रै ठिक छ भन्ने त्यो यत्रो 28 20 25 वर्षको लामो अन्तराल, लामो पर्खाइ पश्चात पनि केही उपलब्धि नभएको निराशतामा हो। तर अहिले लास्ट पिरियडमा आएर दुर्गा प्रसाईजीको भनाइ फेरिनु अनि आफै बिचमा चाहिँ किता काट हुनु होइन, अलग अलग डिबेट हुनुमा फेरि जनतामा कस्तो खालको चाहिँ जान्छ त भन्दाखेरि त के सन्देश जान्छ भन्दाखेरि सर्टकटमा ए यहाँ पनि पो आफ्नै स्वार्थ पो रहेछ ओहो भन्ने झल्किँदैन र? झल्कियो नि, देखियो नि।
होइन होइन, त्यस्तो राजनीति भनेको तपाईँले बोले जस्तो सिधा बाटोमा हिँडेर चाहिँ सट्ट जाने होइन क्या। काहीँ काँडा हुन्छ, काहीँ ढुङ्गा हुन्छ, काहीँ माटो हुन्छ, काहीँ दलदलमा फस्नुपर्छ। यी सबै कुराहरूलाई चाहिँ पार गरेर गएपछि बल्ल त्यहाँबाट एउटा नेतृत्व लिडर
अनि अब मेरो लास्टमा एउटा कुरा तपाईँ जानु होला दाइ, मैले भनेको राजा चाहिँ संविधानबाट आउने हो कि लगेर थपक्क राख्ने हो?
होइन, विधि विधान अनुसारै चल्छ।
हो, अब विधि, ल ठिक छ, ल विधि विधानसँग एकछिन विधि विधानसँग चल्ने हो भने केपी प्रचण्डे, त्यसपछि
त्यसरी ठ्याक्क पारेर राख्नु। सहमति यता सुन्नु, यता सुन्नुहोस्।
शेरबहादुर देउपा, यी तिनजनालाई लगेर राखिदिनु पर्यो, ठिक।
सेरे।
अनि त्यसपछि त्यसमा चाहिँ ऊ रवि पनि आउने कुरा सिङ्गल छ भनेर भनेको छ, चारजना, ठिक। रविलाई पीडा छ अहिले, 5वटा चाहिँ मुद्दा लगाइराखेको छ, कसले मलाई माथिबाट आयुष्मान दिएला भन्छ। वास्तवमा यहाँ अलिकति किताकै कुरा गर्दाखेरि हाम्रो अघि तपाईँहरूलाई व्यापक आरोप लगाइरहेको छ, हाम्रो चाहिँ दुर्गा प्रसाद दाईले 9 अरब चाहिँ ब्याङ्कको तिर्नुपर्छ, त्यहाँ राजाकोमा गइसकेपछि त्यो अलिकति मलाई पनि सहज हुन्छ कि भन्ने भयो, उहाँहरूको आफ्नो सिद्धान्तले जाला। अब यो दुईवटा तिनवटा बुढो छ नि, तिनवटा बुढो के केपी, सेरे, प्रचण्डे के। अब साँच्चीकै यहाँनिर कसलाई चाहिँ आउनु अझै पनि दिँदैन भने यिनीहरूले थपक्कै राजा लगाएर तपाईँको इच्छा पुर्याउँछ, टाउको अझ बेसी नै हलाउनु, स्प्रिङ नै फिट गर्नुहोस् तपाईँले। अब आउँछ राजा, किन आउँछ भनेदेखि यो प्रचण्ड, सेरे, केपी यिनीहरूलाई पनि बस्नु छ। अब राजाले सहारा दियो, राजालाई हामीले थपक्क ल्याइदियो भने भोलि यिनीहरूले मलाई समातेर न्याक्दैन, किनभने राजाको मलाई सहारा। अब कतिवटा राजा भयो त्यहाँ, त्यससहितको पुरानो राजा जमेर यो देशलाई लुटेर सिद्ध्याउँछ। मलाई यति मात्रै भन्नु दिनुहोस् कि अब राजा त्यसरी ल्याउनु भएन, राजालाई त्यसरी केपी, सेरे यिनीहरूले चाहिँ राख्नु भएन। राजालाई चाहिँ कसले, कुलमान घिसिङ, तपाईँको चाहिँ बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल लगायतका हामी जस्तो लिडरहरू रोडमा जम्मा हुन्छौँ, हामीले बनाउने राजा। हामीले चाहिँ कसलाई छोड्दैनौँ भने यो केपी, सेरे, प्रचण्डे, रवि कसैलाई पनि यिनीहरूको एक एक कारबाही गरेर हामी जेल हाल्न चाहन्छौँ। भ्रष्टाचार मुक्त पहिला बनाउँछ नै। यो भएको जति पनि यिनीहरूले खाएको छ नि, हामीसँग अहिलेसम्म कति भने तपाईँको चाहिँ 62 63 46देखि खाएको पैसा ढुकुटीको यो हामी चाहिँ टुँडिखेलमा ल्याएर दुई चारजनाले टिका लगाएर सिद्ध्याएर भए पनि गर्न चाहन्छौँ दाइ। तपाईँको राजाले त्यो काम गर्छ कि गर्दैन त्यो I don't know, नगर्नु सक्छ, गर्दैन नै, किन गर्दैन म ग्यारेन्टी भन्छु। त्यहाँ राजाको लाइन लाएर बस्ने चोर डाँकाहरू कतिवटा छ थाहा छ? तपाईँले टाउको गर्नु भएको छ त्यहाँ बसेर टाउको मात्रै हाल्दाएर हुन्छ दाइ? त्यहाँ चोरै चोरको राजाको त्यो राजाको पछि लाएर बसेको छ कि ती राजा हुने हो।
होइन, यता सुन्नु, ठिक छ।
अनि पार्कलाई लगेर कहाँ राख्ने हो पछि?
यसमा नेतृत्व यता सुन्नुहोस् न, यता सुन्नुहोस्, यता
यस्ता कुरा, यस्ता हावादारी कुरा हाम्रो किताबमा आउनुहोस् न। तपाईँ सेरे, केपी, प्रचण्डलाई तपाईँको राजाले ल्याएर हान्नु पर्यो।
गीता त आउला होइन,
यसका
होइन केपी होइन, केपी अबको आन्दोलन भनेको अबको आन्दोलन ठिक छ, ठिक छ।
के कुरा गर्नुभयो तपाईँले यार? सजिलो छ यार दाइ, जनताले रगत बगाउँछ यार। हामी जस्तो स्वतन्त्र
अबको आन्दोलन
अब एमाले काङ्ग्रेसलाई लिएर जाने भन्नुहुन्छ, उहाँहरू त आउनुहुन्छ कि जसरी पनि उहाँहरू त लैयो भने अहिले जे अजयजीले भन्नुभयो त्यही हुने हो त्यहाँ गएर फेरि।
युवाहरू एक रगत बगाउँछ, माको अनि यहाँ त अहिले त के कुरा गर्नुभयो तपाईँले? सबै रोटी सेक्न तयार छ यहाँ। यो केटाहरूले अब यसलाई छोड्दैन, हामीलाई मार्छ पनि यिनीहरूले।
होइन, तपाईँले अझै नै बुझ्नु भएन। यता सुन्नुहोस्, अब के भन्दाखेरि होइन, यता सुन्नुहोस् मेरो मित्र, यति सजिलो तरिकाले यो राज्य सत्ता परिवर्तन हुँदैन।
अब हामी राजाको सहाराले चाहिँ बरु थपक्क राजा ल्याउँ भन्छ यहाँ। अनि
यिनीहरू भ्रष्टाचारी चारी छन्, यिनीहरू त भिआइपीको लागि
तपाईँको राजाले तिनलाई नै फेरि अँगालो मार्ने हो।
होइन, त्यो होइन, यिनीहरू भिआइपीको लागि अझ खानालाई बसिरहेछन्।
के कुरा गर्नुभयो?
त्यो भएर यति
तपाईँको राजा कहाँबाट सुत्छ? यिनीहरूले भोलि रोटी सेक्नु र रवि लामिछाने सुद्धा ग्रिन सिग्नल दिइसकेको छ अरे अहिले राजासँग। छोड्छौँ हामी रवि लामिछानेलाई यहाँ,
भेट भइसक्यो त।
हामी छोड्छौँ त्यो रवि लामिछानेलाई।
होइन, भेट हुनै हुँदैन, हुन्न भन्ने
त्यो रहेछ भने
होइन, यस्तो छ। अब तपाईँहरूले सक्रिय खोज्नुभएको भने एउटा कुरा हो, होइन भने संवैधानिक कार्य हेर्नु 46 सालदेखि 62 63सम्म हेरेकै हो होइन।
अनि
यो संसदीय व्यवस्थाले निकास दिँदैन, जानुपर्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यो माग लिएर आउनु पर्यो तपाईँहरू।
तपाईँहरू यो चारवटा किता लिएर आउनुहोस् अनि मात्रै तपाईँको कुरा सफल हुन्छ दाइ, नभए
र अर्को राजा र राष्ट्रपतिको कुराले जनतालाई फैसला गर्न दिने गरी
ए
टाउको नहलाउनु
भनिरहेछ त,
युवाहरू,
दाइ, केही हुनेवाला छैन।
हामीले भनिरहेछ त, तपाईँले त्यो
ए देश विदेश रहेका गाउँ सहर रहेका युवाहरू जागा हो जागा, अझै पनि जागा, चेतना आउँदैन भनेको अहिलेको अन्तिम अन्तिम योजना के छ थाहा छ?
चार किता, चारवटा किता लिएर आउनुहोस् भन्नुहोस् दाइ। दुर्गा प्रसाद दाइले भोलि भन्नुहोस् भन्नु, म त बोल्दा पनि बोल्दैन, म त जाँदा पनि जाँदैन, मलाई मतलब पनि छैन दाइ।
अरे
होइन, मैले अघि भनिदिइसकेको छु तपाईँलाई 4वटा नि 5वटा किस्ता हाम्रो चाहिँ
किता ल्याएर रोडमा आउनु पर्यो अनि म अझै शेष आउँछु तपाईँको अभियानमा, राजा सहित आउनु पर्यो साला। सबैभन्दा पहिला
ल ठिक छ, 15 तारिकसम्म कुर्नु होला, 15 पछाडि हामी सबै तपाईँहरूलाई चाहिँ बाहिर ल्याउँछौँ।
कसम म अभियान चलाउँछु, म अभियान चलाउँछु दाइ। राति यहाँ मान्छे छिमेकीले सुन्छ दाइ, मार्छ होइन, अभियान चलाउँछु।
ल
नभए कसम म हामी विरोधबाट नभए गोली ठोकेर मार भाइ, हामी स्वतन्त्र साला भएको भ्रष्टाचारीहरूलाई पनि संरक्षण राजाले दिन्छ भने त्यो राजा हाम्रो लागि काम छैन, सिधै कुरा। तर
ल, मेरो मित्र, मेरो भाइले मलाई धेरै बेर 2 घन्टा भयो मलाई बोल्न दिनुभयो, त्यसको लागि एकदम म धन्यवाद दिन चाहन्छु। तल बसेर सुनिदिनु भयो, सायद मबाट काहीँ गल्ती भयो भने तल दर्शकहरूलाई पनि म सरी भन्न चाहन्छु र पाहुनाहरूलाई पनि मैले तपाईँहरूले सोचे जस्तो प्रश्नको उत्तर दिन सकिनँ भने पनि त्यसको लागि सरी भन्न चाहन्छु। तर तपाईँले सोचे जस्तै मैले एन्सर दिनुपर्छ भन्ने हुँदैन, मलाई लागेको कुरा भने नमस्ते है।
होइन होइन सर, आफ्नो आफ्नो विचार राख्न पाइयो, जे जे भइरहेछ राम्रै भइरहेछ, त्यसो नराम्रो केही
ल भानु दाई,
गजब छ नि
कुरो छैन।
लाइभ कस्तो हुनुपर्छ त्यो
दाइ, गजब छ, बुझाइदियो।
आफ्नो आफ्नो विचार राख्न पाइन्छ।
हामीले पनि आफ्नो वितृष्णा पुग्यो नि, हामी एजेन्डामा बसेका छौँ कि राष्ट्रिय, हामी स्वतन्त्र युवा एजेन्डामा छ। भ्रष्टाचारीलाई ल्याएर कारवाही हान्नु पर्यो सालेलाई।
ल हान्ने हो त्यो त, नहान्ने त कुरै छैन, हान्ने हो नि।
तर चाहिँ मेरो चाहिँ भनाइ यति हो कि हामी कुनै एउटा सानो पद पाइन्छ कि भनेर पदको पछि नहिँडौँ, हामी देश विकासको लागि चाहिँ हिँडौँ।
पद होइन, भोलि मैले भनेको त मलाई पदको लागि म यो प्लेटफर्मबाट बस गर्दिनँ।
यिनी जति पनि हिजो चाहिँ देश लुटेर बर्बाद बनाएर आज हामीलाई विदेश हिँड्न बाध्य बनाएका छन्, यिनलाई चाहिँ पहिला
ल मेरो भाइ, भोलि
तपाईँको ए
खतम लाग्छ।
फेरि भेटौँला।
दाजु, हजुरको राजा ल्याउनुहोस् के राख्नुहोस् त्यहाँ, हामीलाई विमति होइन, अप्ठ्यारो होइन। तर महाकसम यो देशमा यति लुटेर राखेको चोरहरूले छ नि दाइ, यो ल्याउनु कारबाही तपाईँको राजाले गर्दैन के दाइ, हामीलाई फेरि अर्को घातक हुँदैछ यहाँ, बुझ्नुभयो नि दाइ।
तान्छौँ हामी, तान्छौँ।
अजयजी हिजो पुलिसले हिजो समातेको 25 करोड 10 करोड माइनस भइसक्यो, 15 करोडमा झऱ्यो।
अनि
ल ल केही छैन, त्यसको नि हामी बहस गरौँला, छलफल गरौँला है त।
हेर्नुहोस् त, अब अलि दिनपछि त्यो फेरि डुप्लिकेट नोट रहेछ भनेर आउँछ बाहिर।
मेरो यार
ल हेर्नु, अनि यो देश यसरी चलिरहेको छ दाइ,
ल
मैले बिदा
जे गरे कुरा गरेर हुँदैन,
र
अजय भाइ।
भानु दाइ बस हेर्नु त कस्तो कस्तो हुनुपर्छ।
यो साधारण कुराहरूलाई पहिला तलाउनै पर्छ यार।
ल हेर्नु, सबैले पालो पालो बोल्ने है।
एउटा कुरो भानुजीले चाहिँ के क्लियर हुनुहोस् भने राजतन्त्र आउनुपर्छ। राजतन्त्र चाहिँ होइन तपाईँको संसदीय सरकार सहितको चाहिँ
ल ठिक छ, एकछिन ठिक छ, एकछिन पछाडि हेर्नुहोस् न, मलाई बिदा दिनुहोस् न हजुर।
ल दाइ ल ल
राजतन्त्र भन्दै हुनुहुन्छ भने चाहिँ ठिकै हो।
हुन्छ भानुजी, हुन्छ हुन्छ हुन्छ, हजुर निस्किनुहोस् हजुर।
हस्
उता मैले नि यहाँ साथीभाइ कुरेर बसिराख्नु भएको छ, उहाँ भानु कहाँ गयो?
ल ल
तर दुर्गा प्रसाईलाई चाहिँ नमिसाउनु है सर, भानु दाई। दुर्गा प्रसाई मिसेपछि त्यही हिजोको तिनवटा नेता आउने हो, अनि कुरा चुच्चे ढुङ्गो उही टुङ्गो हुने हो, अनि कसले कसलाई कारवाही गर्ने?
ल यो 500 साथीहरू 597 जनाले यो अजयको एकचोटि फलो गरिदिनुहोस् त। मेरो त्यो अर्कोबाट लाइभ बस्नुपर्छ, यो लाइभ त फेरि जानु सक्छ 84 है के।
अब हाम्रो दुर्गा सर त ठ्याक्कै आइपुग्नु भयो त, उहाँले त पुरै ट्र्याक चेन्ज गरिसक्नु भयो त।
अजयजी अब हजुर सुत्नुपर्छ है, अब त यो अर्को दिन पनि हुन लागिसक्यो,
ल ल सबैले यो आइडीलाई चाहिँ फलो गरिदिनुहोस् त, भट्टाभट फलो गरिदिनुहोस्। म ठ्याक्कै यसबाट लाइभ बस्छु अनि म गुड नाइट गरेर जान्छु। आज मेरो लाइभ 3 दिनपछि बल्ल खुलेको यार।
अर्को दिन पनि भइसक्यो अजय सर, अर्को दिन भइसक्यो।
मेरो एक हप्ता पछि खुलेको,
अब त सुत्ने हो आज चाहिँ मेरो यो लाइभ खोलेको भएर मात्र बसेँ म। ल सबैले
म पनि आजै जोइन भएको है एक हप्ता पछि।
यो आइडीलाई फलो गरिदिनुहोस् है, सबैजना साथीहरूले भट्टाभट फलो गरिदिनुहोस् त यो आइडीबाट है एकदम त।
सर welcome, नमस्कार। हवस् हुन्छ।
ल नमस्ते।
मोहनजीलाई
हजुर हजुर हजुर।
मैले तपाईँलाई एमआरके कि
एमकेआर। होइन यो चाहिँ यस्तो हो अजय सर, जसले जे भने पनि
तपाईँले एकदमै आत्मआलोचना सहित समीक्षा गर्नुहुन्छ, त्यो चाहिँ राम्रो हो।
जे गरे पनि गलत गरे पनि सही गरे पनि मेरो पार्टी भनेको मेरै पार्टी हो भनेर अठ्याउनेपट्टि गयो भने चाहिँ केही पनि हुँदैन। यसरी चाहिँ जानु हुँदैन।
ल सबैले यो आइडीलाई एकचोटि फलो गरिदिनुहोस्। ल सबैजनालाई गुड नाइट। अनि हाम्रो अर्जुन भाइलाई पनि है सबैजना, अनि हाम्रो नारायण सरलाई पनि ल बाई बाई है त।
हुन्छ ल ल, ए भोलि अर्को
हस् सर, शुभरात्रि।
हस् म त अब सुत्छु।
दिन भइसक्यो हजुर, सुत्नुहोस्, आराम गर्नुहोस्, एकदमै लेट भयो।
ल सबैले यो आइडीलाई एकचोटि फलो गरिदिनुहोस् है, सबैजना साथीले यो आइडीलाई फलो गरिदिनुहोस्। अनि हाम्रो अल्पयात्री भाइलाई पनि यहाँ भएको माथि भएको आइडी सबैले फलो।
अर्जुन भाइ चाहिँ आइराख्नु होला है, हजुर जस्तो मान्छे जोइन भइराख्नु।
ए हुन्छ हुन्छ सर।
होइन भाइ त हाम्रो अभियानमै हो कि,
मैले देखिरहेको छु, म भाइलाई एकदम मनपर्छ मलाई।
हाम्रो अभियानमै हो भाइ सबैसँगै। ल सबैजनाले यो आइडीलाई फलो गरिदिनुहोस्।
ल होइन, अझ सर, अझ सुत्नु। ओ my God, too much, यो एकदमै राम्रो होइन है यो चाहिँ।
हेर ल गुड नाइट है त सबैलाई।
ल ल हुन्छ, एन्ड गर्नुहोस्, हुन्छ ल, हुन्छ हुन्छ सर, हुन्छ।
ल ल बाई बाई।